छोटो समयमा चर्चामा आएका बाल गायक हुन् अशोक दर्जी। केही महिना अघिसम्म झापाका केही शहरहरुमा मात्र सीमित दर्जी यतिबेला भने देश विदेशमा छाएका छन्।
सलाल बक्सा सुनकेसी नदी बालुवा बगरा हाँसखेल गर मरे त खोला जङ्गल आकाशैमा चिल हो कि बेसारा दुई दिन माया लगाइदेऊ न के छरा।
सम्पूर्ण नेपालीहरुको मनमा बस्न सफल भएका छन्। सानो मान्छे, ठूलो सपना अनि मिठो आवाजमा गाउने शैली भने उनको रोचक छ। जस्तोसुकै गीतलाई पनि सहज तरिकाले गाउन सक्ने खुबी उनमा छ।
ओ तिमीसँग जिउन मैले चाहना छ मेरो, तिमी म बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी जुनी जुनीतिर हुन मन छ फेरि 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 नै नभन्दिला। ए तुलसी आँगन रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौला, तिम्रो त मनमा तिम्रो त पिरा कुन दिन भुल्ने हो। ए तुलसी आँगन रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौला, तिम्रो त मनमा तिम्रो त पिरा कुन दिन भुल्ने हो। ए तुलसी आँगन रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौला, मैले कसैलाई हुराहरी हुँदैन, तैमा मरेको पर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ मान्छे र मैले साय हुँदैन जीवन केनिया।
विशेष गरेर सामाजिक सञ्जाल र युट्युबमा उनको लोकप्रियता बढ्दो छ। युट्युबमा हिट बनेका अर्थात् भाइरल बनेका दर्जीमा यतिबेला निकै परिवर्तन आएको छ। चलचित्रको कथा र पात्र जस्तै लाग्छ अशोक दर्जीको जीवन कहानी। आर्थिक अवस्था नाजुक भएका कारण जम्मा 2 कक्षासम्म पढेर छोडेका थिए उनले। केही महिना अघिसम्म भुटानी शरणार्थी शिविर बेलडाङ्गी दमकमा गीत गाएर पैसा सङ्कलन गर्थे उनी। जम्मा भएको पैसा परिवारमा नुन, तेल, चामल जस्ता खाद्यान्न खरिद गर्थे। गीत गाएर आफू अनि आफ्नो परिवारको जीविकोपार्जनमा सहयोग गर्दै आएका थिए अशोकले।
सुन साइली साइली परदेशबाट बाउला, सुन साइली साइली दियो मतिले सम्झी कहिले नरुनु, सुन साइली साइली निधारी मलाई सुन साइली साइली बाबीको खेलमा गरियो, सुन साइली साइली दियो मतिले।
सानो मान्छे तर जिम्मेवारी भने एकदमै ठूलो थियो उनमा। सडकमा गाउँदै पैसा माग्दै गरेको एउटा भिडियो 81 युट्युब च्यानलमा अपलोड भएपछि उनी रातारात भाइरल भए। डिजे रूपकका साथमा काठमाडौँ आएर टङ्क बुढाथोकीसँग गीत रेकर्ड गराए, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
गीत बजारमा आएपछि त झनै चर्चामा आए अशोक। उनका लागि सहयोगी हातहरू जताततैबाट अघि सरे। अब पुनः स्कुल जान थालेका छन्। सङ्गीतसँगै पढाइमा पनि अघि बढाउँदैछन्। सङ्गीतसँगै पढाइलाई पनि अघि बढाउँदैछन्। उर्लाबारी 7 को बेथल एजुकेसन एकाडेमीले उनलाई 10 कक्षासम्म पढाउने भएको छ। अशोक दर्जी अहिले आफ्नो मलेसिया र दुबईको कार्यक्रम सकाएर नेपाल फर्किएका छन्। गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीसँग मलेसिया र दुबई गएका अशोकले कार्यक्रममा नाचे, गाए र आफ्नो सुरिलो स्वरका साथ हजारौं दर्शक श्रोतालाई नचाए पनि। एकपछि अर्को गीतहरू सुनाएर उपस्थित दर्शक श्रोताको मन जित्न सफल भए।
आकाशैमा चिलखोमा फनफनी दुई दिन माया लगाइदेऊ न के छोरा, सलाल बक्सा सुनकेसी नदी बालुवा बगरा, हाँसखेल गर मरे त खोला जङ्गल आकाशैमा चिल हो कि बेसारा दुई दिन माया लगाइदेऊ न के छोरा।
आफ्नो अनौठो प्रतिभा विदेशमा प्रदर्शन गरेर यति बेला नेपाल फर्केका छन्। पुनः अन्य देशको भ्रमणमा पनि उनी चाँडै निस्कँदैछन्। तर त्योभन्दा पहिला सांगीतिक कार्यक्रमबाट उठेको पैसाले जग्गा किनेर यति बेला घर बनाउँदैछन्। यस काममा उनलाई गायक तथा संगीतकार टङ्क बुढाथोकी र डिजे रूपकले साथ दिइरहेका छन्। अशोकको सबै जिम्मा उनीहरूले नै लिएका छन्।
हिमाल पल्लोपट्टि रूपले कपी पर्छ, फटेङ्ग्राले हलो जान्छ जिगा डल्लो पर्छ। माया लै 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 बल्ल बल्लले किसानी हाँडी भन्दा काली, दिसो पनि कोत्नु पर्छ बत्ती बाली बाली। माया लै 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 ग्यास कुन्छ आचाले क्यान्सर हुन्छ खैनीले, मलाई गर्छु भन्छ हौ डल्लेको बहिनीले, डल्लेको बहिनीले।
अहिले अशोकका हरेक क्रियाकलापहरूमा सबैको प्रत्यक्ष निगरानी हुन थालेको छ। अशोक सम्बन्धी भएका प्रचारबाजीलाई टङ्क भने सकारात्मक मान्छन्। सडकमा गाउँदै हिँड्ने 9 वर्षे दर्जी अहिले स्टुडियो र स्टेजमा गाउन सक्ने भइसकेका छन्। उनको स्वर भरिएका अधिकांश गीत अनि इन्टरभ्यूका भिडियोहरू यति बेला भने ट्रेन्डिङमा छन्।
माइतीलाई भनी घाँसको माला गयो अहिले र सम्झ माइती सम्झ बेलैमा नौ डाँडा पारी छ मेरो माइती, नौ डाँडा पारी छ। म चाहिँ 8 वर्ष हुँदाखेरि यो मम्मीले मलाई सिकाउनु भएको।